हात पनि छोटो छ? एकछिन एकछिन, मुटुमा प्वाल। सबैले हात माथि उठाइदिनुहोस्। यो नानीको लागि तपाईँहरू हात माथि उठाइदिनुहोस् यो समय। राइट now पवित्र आत्मा परमेश्वर, यो नानीलाई म ब्लेस गर्छु आज। जति पनि यो मृगौला छैन, मृगौलाले काम गर्दैन, आजदेखि गर्न पाओस् येशूको नाउँमा। यसै गरी जति पनि हात खुट्टा यो छोटो छ, right now mighty name of Jesus, यसै गरी म बढ्ने आज्ञा गर्छु। यसै गरी रासा ठला मान्छे आलिफ्रो साक्रा तला मान्छे जिसस जिसस लेफ्रो साक्रा तला मान्छे। यसै गरी यो खुट्टा येशूको नाउँमा यसै गरी म बढ्ने आज्ञा गर्छु। राइट now यसै गरी म आज्ञा गर्छु नर्मल पुरै। अझै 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 राइट now लेख्रा साठला मान्छे रिसा ठला मान्छे। यसै गरी यो खुट्टालाई पुरा पुरा म बढ्ने आज्ञा गर्छु राइट now. यसै गरी लिफ्रा साक्रा थला मान्छे, यो हात जुन छोटो छ पुरा म बढ्ने आज्ञा गर्छु यसै गरी राइट now येशूको नाउँमा। नानीलाई बोलाउनुहोस् त। सुन, यता यो अब यता यता हुन्छ, प्रभुलाई महिमा होस्। अनि यो खुट्टा चाहिँ बढेको छ अहिले है। सुन्नुहोस् सुन्नुहोस्, म सबैको लागि प्रार्थना गर्छु। ढाडको बिमारी होइन हजुरहरू? कति वर्ष भयो हजुर? 4-5 वर्ष। अहिले पनि दुखिरहेछ तपाईँको? कति वर्ष भयो? 6 वर्ष तपाईँको? सुन्नु, निको हुन चाहनुहुन्छ? तपाईँको घाँटीबाट तलमुनि सबै दुख्छ। हजुर, तपाईँको? सुन्नुहोस्, म अहिले तपाईँहरूलाई प्रार्थना गर्छु है। तपाईँ आफ्नो ढाडमा हात राख्नुहोस् त, जतिजना हुनुहुन्छ हात राख्नुहोस् आफ्नो ढाडमा। निको हुन चाहनुहुन्छ? हात राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, मात्र विश्वास गर्नुहोस् यो समय येशूको नाउँमा। जति पनि यो ढाड दुख्ने समस्या छ टोटलमा नर्मल हुन आँटेको छु। यसै गरी total free mighty name of Jesus. यसै गरी जति पनि ढाड दुख्ने समस्या छ, जति पनि ढाड दुख्ने श्रापहरू छ म तोडिदिन्छु यो समय। होल बडी दुखाइ जति पनि छ यसै गरी नर्मल येशूको नाममा, टोटल फ्री जिसस नेम। येशूको नाममा जति पनि ढाड दुखाइ छ यसै गरी नर्मल हुने आज्ञा गर्छु। येशूले खानुभएको कोरोनाको छ टोटल नर्मल येशूको नाममा। आमेन भन्नुहोस् त। अब चेक गर्नुहोस्, कस्तो गर्दाखेरि दुख्थ्यो तपाईँको, चेक गर्नुहोस् अहिले, चेक गर्नुहोस्, मजाले चेक गर्नुहोस्, नडराउनुहोस्। हजुर बोल्नुहोस् बोल्नुहोस्, उता छेउमा बुझ्दै हुनुहुन्छ मेरो भाषा? बुझ्दै हुनुहुन्छ? कस्तो भयो हजुरको? हजुरको कति वर्षदेखि रे? अहिले कस्तो भयो हजुर? अहिले कस्तो भयो ढाड दुख्नु? सुन्न, अलि कम भयो, अलि कम भयो हजुरको, अलि कम भयो। फेरि हात राख्नु तपाईँले, सुन्नु, फेरि हात राख्नु, आँखा बन्द गर्नु, म तपाईँको लागि मात्र प्रार्थना गर्छु, मात्र विश्वास गर्नुहोस् येशूको नाममा। यसै गरी जति पनि यो दुखाइ छ टोटलमा बाहिर निस्किने आँटेको छु यो समय राइट now. यसै गरी टोटल दुखाइ जति पनि दुखाइ छ टोटलमा फ्री हुने आँटेको छु येशूको नाममा। यसै टोटल नर्मल येशूको नाममा, राइट now total normal येशूको नाममा। येशूले खानुभएको कुरा छु total free in Jesus name. आमेन भन्नुहोस् त। पुरै ठिक भयो? हो हो होइन? सुन्नुहोस्, उहाँ चाहिँ पुरै निको हुनुभएको छ ढाडको समस्या। ताली बजाउनुहोस् परमेश्वरलाई। सुन्नुहोस्, झुट त बोल्नु भएको छैन, झुट बोल्नु भएको छैन उहाँले। सुन्नुहोस्, परमेश्वर मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, अहिले म तपाईँको लागि प्रार्थना पनि यो पोल्ने समय छ, पैतलादेखि शिरदेखि पैतलासम्म म बाहिर निस्किने आज्ञा गर्छु यसै गरी। टोटल नर्मल, हात माथि उठाउनुहोस्, हात माथि उठाउनुहोस्, नर्मल हुँदैछ येशूको नाउँमा राइट now. यसै गरी टोटलमा बाहिर निस्किने आज्ञा गर्छु येशूको नाउँमा।
Free in Jesus name, total normal. येशूले खानुभएको कोर्राको चोट total free in Jesus name. आमेन भन्नुहोस् त। ल अब चेक गर्नु यस्तो कस्तो गर्दा तपाईँको पोल्थ्यो, कस्तो छ? ठिक छ? ठिक भएको छ? प्रभुलाई ताली बजाउनुहोस्। आमेन। अहिले जति पनि पोल्ने समस्याहरू छ, 3 वर्षदेखि श्रापलाई म तोड्दछु आज येशूको नाममा। सबै नर्मल येशूको नाममा। होल बडीमा जति पनि पोल्ने समस्याहरू छ, दुखाइहरू छ, total normal.
फुट्यो भने मन नहुने। ल।
Jesus, thank you. Total free. येशूले खानुभएको कोर्राको चोटले यसै गरी निको हुने, टोटल नर्मल हुने आज्ञा गर्छु येशूको नाममा।
खटलक्कै बाहिर मात्रै फुट्यो नि शरीरै गइगयो थियो।
आमेन भन्नुहोस् त। अब चेक गर्नु कस्तो गर्दाखेरि तपाईँको पोल्थ्यो अथवा के हुन्थ्यो त्यो सबै चेक गर्नुहोस्।
छत्ता बेसी खसले बेसी खसले यसो यसो मुखी।
अहिले कस्तो छ? अहिले शीतल भयो। यसको मतलब पोलेन भन्नुहोस् न। तपाईँहरू मैले बुझ्ने भाषामा बोलिदिनुहोस् के पोलेन, के भएन रे? पोलेन। ताली बजाउनुहोस्। 19 महिनादेखि उहाँको पाठेघरमा समस्या रहेछ कि, बुझ्दै हुनुहुन्छ? अनि उहाँ हिँड्दाखेरि पनि दुख्ने, के गर्दाखेरि रे? अब हिँड्नु त पर्यो त, अब खुट्टा कानमा हालेर हिँड्नु मिल्दैन होइन? अनि हिँड्दाखेरि पनि उहाँको दुखाइहरू एकदम इत्यादि भयो। अँध्यारो अनुहार लगाउनु भएको थियो, अलि उज्यालो भएको छ, राम्रै हुनुभएको छ अहिले है। I represent Delefria Sotolomonte. Fire Holy Ghost in Jesus. यसै गरी व्हिलचेयरको श्राप, यो प्यारालाइजको श्राप म तोडिदिन्छु यो समय। नसा नसाहरूबाट बाहिर निकाल्दैछु यसै गरी। यहाँ हात खुट्टा चल्न पाओस्, यसै गरी काम गर्न पाओस् येशूको नाउँमा। यसै गरी म काम गर्ने आज्ञा गर्छु। हातहरू चल्ने आज्ञा गर्छु यो समय। हातहरू यसै गरी नसा नसाहरू खुल्ने आज्ञा गर्छु। Right now, right now in the mighty name of Jesus. आर्रेगडे यलाष्टलामन्डे रेखान थलाबा सक्रा थलामान्ठे, यी खुट्टाहरू यी नसा नसाहरूमा खुल्ने आज्ञा गर्छु यो समय। राइट now येशूको नाउँमा। पवित्र आत्मा ब्लेस गर्नुहोस् येशूको नाउँमा, ब्लेस गर्नुहोस् येशूको नाउँमा। पूर्ण रूपमा नर्मल येशूको नाउँमा। यसै गरी यी खुट्टाहरू चल्न पाउन् येशूको नाउँमा। आमेन भन्नुहोस् त। आमेन, आमेन। हात माथि उठाउनु, अझै अझै कोसिस गर्नु, अझै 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 कोसिस गर्नु, अझै। हजुर, निकै आएको छ, निकै आएको छ। त्यो अघि आउँथेन। खुट्टा यस्तो गर्नु, यस्तो गर्नु, गर्नु। चलेको छ खुट्टा, गर्नु त, चलेको छ, नडराउनु। यस्तो गर्नु, यस्तो माथि उठाउनु, आफै उठाउनु, आफै, अझै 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 उठाउनु, अझै अझै। तागत आएको छ। अघि खुट्टा हल्लाउन सक्नुहुन्थेन, हो हो, खुट्टा हल्लाउन सक्नुहुन्थेन अघि। अहिले खुट्टा माथि, अझै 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 माथि, अझै माथि, जति सकिन्छ माथि, जति सकिन्छ माथि। यस्तो हल्लाइराख्ने, हल्लाइराख्ने। अहिले एकछिन पछाडि चेक गर्ने है, एकछिन पछाडि चेक गर्ने। यस्तो हल्लाइराख्ने खुट्टाहरू यस्तो है। अनि धेरै कति वर्ष भयो हजुर? धेरै वर्ष, कति वर्ष, कति वर्ष भयो? यो हात पनि यति आउँथेन माथि, होइन? आउँथेन। अहिले जति आयो त्यति आउँथेन हो। हेर्नुहोस्, सुन्नु, 3 वर्षसम्म हड्डीहरू जाम भएको छ। अहिले कोसिस गरिराख्नु, बेलुकासम्म अझै हामी यहाँ छौँ है।